हेलो नमस्ते सम्पूर्ण साथीमा फेरि पनि स्वागत छ। श्री लक्ष्मण लक्ष्मणले आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि म चाहिँ कहाँ जानु लाग्यो भने चाहिँ तल बारीमा चारो काट्न जानु लागेको। हाम्रो भिडियो के कसो हुन्छ हेर्दै गर्नु होला है त साथीहरू। फुपू चाहिँ काममा गइसक्नु भएछ होइन। म पनि तल फुपूहरूको जाँदैछु घाँस काट्न। यत्रो यत्रो भइसक्यो। ए ए चिप्लो न चिप्लो बाटो रहेछ साथीहरू, के गर्नु यस्तो गाह्रो छ है। यसरी दुःख पार्नु पर्ने हुन्छ हाम्रोतिर चाहिँ। आफै अब मकैबारीभित्र मकैबारी गाडी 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 छ। मकै ठुलो ठुलो भएर त्यहाँ जानुभएछ फुपू चाहिँ। त्योतिरै काट्नु पऱ्यो झार चाहिँ। फुपूले मेला खुन्ने रहेछ, डराउँदै हुनुहुन्थ्यो मकै। आलु यति निस्किएछ। के भन्नु, कति अग्लो अग्लो मकै भएको राम्रो सुतेन नै रहेछ।
अहिले सुतेन, 10 बजीसम्म त निधाएको थिएन। फिल्म हेर्दै बसेँ। 10 बजी हाम्रो पनि आइपुग्यो माथिदेखि म पनि हिजो
गाह्रो माथि बाटोमा।
हिजो होइन, अस्ति देउरी आलु खन्दै खाएको म खेतमा जाँदा
ए त्यहाँ खुनिरहेछ।
फोक्टामा खनेको भन्थ्यो आलुहरू सुन्नेको। भात खाउँदिनँ सकेर
चारो चाहिँ यति भारी भइसक्यो। काटेर मैले यहाँ हातहरू यस्तो भइगएछ। भिडियो गर्नुभयो। मामा कलिलो जस्तो नि भित्र।
खालकोमा है खालको
यतातिर लडेछ मकै त। हाम्रो चाहिँ लडेको छैन होला है सोले। अब भोलि काट्छु।
बेनी आउँछु बा। ए अब के गर्दा गर्दा दिने नै हो।
अँ।
झाडीमै राखेर ढिँडो लगाइदियो बाँस। मेरो बारी भयो, म चाहिँ घर जान्छु। चारो सुन पनि छ अझ, बोक्नु सक्छु सक्दिनँ। मकै बारी दराम दराम बारी कराम कराम भने जस्तो। उठ ल निनी खुनेर आउनु है, म गएको। ल ल यस्तो गाडी छ, यस्तो गाडी छ। गाभा चाहिँ यहाँ लगाएको थिएँ, सबै खसिराख्यो कि क्या भारी। हेर्नु यो भारी भएर कसरी यो मकै बालीहरू डोर्नु। यो त के गर्नु। म चाहिँ यो तलभित्रदेखि लिएको घर। हेर नानी चाहिँ यहाँनिर सेन्डोमा चाहिँ कसले ओढाइदियो तिमीलाई छोरो? बाबाले? तिमी चाहिँ मलाई देख्न हुँदैन। बुबु खानु मन लागेको छोरालाई हो। मामा
बुढा अलि खै ठिकै हुनुहुन्छ बिचरा। उहाँ बाछा 10वटा छ अनि घाँस काट्न जानुभएको थियो होला सायद जस्तो लाग्यो मलाई चाहिँ। चौडी गाईको बाछा 10वटा छ हौ।
छ है।
अँ, त्यो भान्जा चाहिँ फेरि उता जानुभएको छ बुहारी भएको ठाउँमा। अहिले गएर चट्ट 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 काटेको छ अनि सियोमा उनेर सुकाउनु पर्ने यो आलो चाहिँ।
नभए त बिग्रिजान्छ, बिग्रिजान्छ।
अँ, बिग्रिन्छ अरे कि त, त्यसो नगर्नु है भनेको।
ल त।
अहिले चाहिँ मैले खानाहरू पकाइसकेँ। अब चाहिँ खाना खाने। लक्ष्मीले पनि बारीबाट चारो लिएर आइसकेछ।
राई चौडी गाईको भाइ हो भन्छु म पनि।
हजुर, चाना पकाएको चाहिँ चाना।
ए भगवान्, अनुहार मेरो अनुहार मिल्दो रहेछ ठ्याक्कै। ल खुवाएँ है त।
चाना र भात खानु आज होइन।
ए
अहिले साथीहरूले सुतेको छ, एकछिन उठेपछि खुवाउनुपर्छ त्यसलाई।
नै कुखुरा है किन दिएको छ?
ढोका थिएन पछाडिबाट आए पनि। कसो एउटा गरेर दिनु।
त्यस्तै गर्छु।
बोल्नु म सुत्छु एकचोटि जाने बेला के भन्छ। उसको कफिन आउँछ तिमीलाई नि?
आउँदैन त्यहाँ त।
यहाँ आउँदैन? ए पहिला उयो त हो नि।
के? Oh my god, bro. हजुर। भोलि दिनमा गएर भिडियो गरिदिनु न।
अब चाहिँ खाना खाइसक्यो, अब चाहिँ सुँगुरलाई चारोहरू हाल्ने होइन, पिके हाने। मजाले चाना र भात पो खाइयो त आज त। ओइ चारो हाल्नु न पहिला, सुँगुरलाई चारो हाल्नु न। कुखुरीलाई यो त सुँगुरलाई चारो यस्तो दिन्छ हामी चाहिँ। यो झारपातहरू अर्ग्यानिक चारो हो, झारपात अनि अलिकति पिठो हालेपछि
सुत्ने रहेछ बेलुकासम्म, भोलि बिहान देउसी रहेछ।
म दिउँसो उसिन्छु भोलि बिहान।
कहाँ दिउँसो देउसिने बिहान के चारो दिने? बिहान खानु खोज्छ। भर्खर बेलुका।
बेलुकासम्म सुँगुर चाहिँ यहीँ ए यो चाहिँ माउ सुँगुर, यो चाहिँ अब केमा ब्याउँछ है?
भदौतिर छ, चिप्लिनुहुन्छ है। चारै खाँदै छैन क्या त उनी पनि नानी भइहाल्यो।
मैले थोरै थोरै त्यो हाल्नुपर्छ भने धेरै धेरै हाल्थेँ पहिला नि।
यो झ्याम्पल्दै हो गरेर यहाँनिर सार्नुपर्छ होला, मल नफ्याँक्नेमा।
यहाँ चाहिँ अनि के लाने बेला भएछ, अदुवाहरू पनि गोड्ने बेला भएछ।
हेर न, यो चाहिँ चारो खाँदै छैन। ए लेख्दै नलेख्दै पनि भयो
मैले भनेको पहिला त्यही भएर चारो भनेको नमिठो दिनुपर्छ भनेको के, मिठो दिएर खाँदैन पछि यहाँनिर कनाउनु खानु।
तर यो लुच्चे छैन, छ। यस्तै हो कि यस्तो खाना नै।
सुकुलो चारो पनि दिइसकियो। फेरि हामी चाहिँ भेट्नेछौँ पुनः भिडियोको साथमा। आजलाई चाहिँ म सूर्य राई यो भिडियोबाट बिदा हुँदै, के कस्तो लाग्यो हाम्रो भिडियो, मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै